मैले राजीनामा दिनुको कारण के हो कि मलाई लुम्बिनी प्रदेश सरकारले मलाई नियुक्ति गरेको थियो 4 वर्षको। त्यसमा बिचैमा मलाई चाहिँ लुम्बिनी प्रदेशले मेरो कार्य समितिलाई विघटन गर्यो। त्यसपछि मेरो हुँदाहुँदै यो प्रक्रिया र यो राम्रो नभएको हुँदा म सम्मानित उच्च अदालतमा रिटमा गएँ। त्यसपछि मलाई अन्तरिम आदेश काम गर्नु भनेर सम्मानित अदालतले आदेश दियो। त्यसपछि विभिन्न काम कुराहरू गरिरहेको बेला अब कहीँबाट पनि सहयोग प्रदेशले पनि कुनै केही नगर्ने, त्यसपछि माथि सङ्घले पनि अब त्यत्रो प्रपर्टी छ हजुरको दाङ जिल्लामा 15-16 बिघाको एउटा कम्पाउन्ड छ, त्यत्रो कभर्ड हल छ, अर्को रामपुरमा 45-40-45 बिघा जग्गा छ, लापरवाही छ, सम्पूर्ण त्यो सिन्थेटिक कोर्ट नेपालकै नमुना हो। अब त्यसकारण यहाँ सम्पूर्ण लापरवाही भएर यो राजनीतिक कहिले अब अवधि हुँदाहुँदै हटाउने राख्ने हटाउने राख्ने धेरै यो फोहोरी गेम भएको हुँदा मैले चाहिँ राजीनामा दिएँ। म महाधिवेशन सदस्य, म प्रजातन्त्र आयोगको फर्स्ट वडाको वडा अध्यक्ष होइन, विभिन्न म स्कुलका अध्यक्ष, विभिन्न तहमा सामाजिक काम गर्दै आएको मान्छेलाई त्यहाँ तपाईँले गएर त्यो कार्य समितिलाई बुझ्न पनि सक्नुहुन्छ, त्यहाँका प्रशिक्षकहरू ज्यूहरूलाई बुझ्न सक्नुहुन्छ मैले चाहिँ कस्तो काम गरेको थिएँ भन्ने कुरा। तर के भने सरकारले चाहिँ यो ध्यान नदिएर आफ्नो मनोमानी हिसाबले कहिले को आउने कसलाई हटाउने, कहिले कसलाई आउने कसलाई हटाउने भएर चाहिँ गरे हुनाले मैले चाहिँ राजीनामा।